नमस्कार, म टेकेन्द्र खड्का। आज म यहाँहरूलाई मैले लेखेको पछिल्लो कथा प्रियतमा वाचन गरेर सुनाउन गइरहेको छु। आशा छ यहाँले सुनेर साथ दिनुहुनेछ। रातको 3 बजे बाहिर पानी यसरी दर्किरहेको छ कि मानौ उसले जन्मौं जन्मको रिस पोखिरहेको छ। निष्पट अँध्यारो रातसँग, लमतन्न सुतिरहेको जमिनसँग, त्यही जमिनलाई सिरानी बनाई सुतिरहेको रोड अनि त्यसैमा फाट्टफुट्ट हुइकने मोटरसँग, जमिनमा लस्करै उभिएका कैयौं हरिया बोटसँग, सुकेका ठुटासँग, रंगीन फूलसँग, रसिला फलसँग, टिनको छाना भएको डेरामा सुतिरहेको म अनि मेरो एकसर निन्द्रासँग। अनायासै रुच्न रहर लाग्यो। ओछ्यानबाट उठे। ढोकानेरको काँटीमा झुन्ड्याएको हाफ पाइन्ट लगाएर बाहिर निस्किए। पानीको प्रत्येक पहिलो थोपाको स्पर्शले तिनै पुराना यादलाई बौराउँदै थियो। एकछिन भिजेपछि कुद्दै गएर रोड पारीको यात्रु प्रतीक्षालयमा बसे। पानीले हाफ पाइन्ट नि भिजेर होला, प्रतीक्षालयको बेन्चमा बस्न पनि अर्कै अप्ठ्यारो भइरहेको थियो। म खुट्टा तल झारेर टचक्क बेन्चमा बसे अनि पाइन्टको गोजी छामे। अघि भिजेकोले होला, बर्खाकै बेला भए पनि मलाई जाडो महसुस हुँदै थियो। चुरोट सल्काउन मन लागेर आयो। ज्या, चुरोट र सलाई दुइटै निथ्रुक्क भिजेछन्, जसरी कुनै दिन हामी पनि स्वयम्भूको डाँडोमा निथ्रुक्कै हुने गरी भिजेका थियौं। सायद आजकल मेरा सपना पनि त्यसरी नै भिजेर ओसिला र ओझिला भएक्यार चिसा अनि गरुङ्गा लाग्छ। कार्तिक महिना, बढ्दै गरेको चिसो, अझ काठमाडौँ त तुवालोले घुम्टो ओढेर गजधम्म बसेको। काठमाडौँ हलचल नगरी बसे पनि काठमाडौँका काखका मानिसहरू भने मौरीको घारमा सलबराइरहेका जस्ता देखिन्थे। रातभरिको गाडीको थकान, बेलुका हत्तपत्त निदाउन नसकेको म बिहान केही बेर निदाएपछि झ्यालबाट छिरेको चिसो बतासले बिउताइदियो। गाडी थानकोटबाट ओह्रालो लाग्दै थियो। म जानुपर्ने थापा गाउँ, त्यसैले कलङ्की उत्रिए। गाडी मलाई उतारेर बस पार्कतिर हुइकियो। बिहानको त्यस्तै 8:30 जति हुँदो। काठमाडौँको जाडोमा मानिसहरू बाक्ला ज्याकेट लगाएर ओहोर दोहोर गरिरहेका थिए। म एकछिन कलङ्की चोकमा उभिएर मानिसको हलचल नियालिरहेँ। सबैको आफ्नै आफ्नै दौडधुप, सबैलाई आफ्नै चिन्ता अनि आफ्नै हतारो। म जस्तै केही क्षणका फुर्सदिलाहरू कोही रमिता हेर्ने त कोही गफ चुट्ने काममा व्यस्त देखिन्थे। एक्कासी कफीको तलतल लाग्यो। चोकको नजिकैको एउटा क्याफेमा छिरे। एउटा स्ट्रङ ब्ल्याक कफी मगाए। चुरोट पनि सँगै सल्काउने विचार थियो, तर त्यो क्याफेमा चुरोट पिउन मनाइरहेछ। चुरोट र कफीको कम्बो हरेक जाडोमा एकदमै दमदार लाग्छ मलाई। सायद दुवैले एकअर्कालाई भरपूर साथ दिन्छन् पिउने मान्छेलाई नसा दिनलाई। कफी पिएर म बाहिर निस्किएँ। मानिस र गाडीको चहलपहल अघिको भन्दा बढी थियो। म रत्न पार्कसम्मको बसमा चढेँ। अफिस टाइम सुरु हुँदै थियो। बसमा निकै भिड थियो। ढोकाबाट फुच्चे भाइ दिदी दाई अलिक पछि सर्नु न भनी भनी चिच्याइरहेको थियो। म पेल्लिँदै अलिक भित्रसम्म गएँ। त्यतिकैमा एउटा आवाजले मेरो ध्यान खिच्यो। आइया हो, आँखा पनि छैन कि, आँखा पनि छैन कि? आवाजमा औधी आक्रोश थियो। अगाडि सर्ने हुँदा जुत्ताको कुर्कुच्चाले एउटा कोमल खुट्टाको अगाडिको औँलाहरू नै किचेछ। पछाडि मुन्टो फिराउँदै मैले भने, सरी हजुर, आँखा त थियो, अगाडि परेछ क्या हो, पछाडि देख्दै देखिन। छेउछाउका सुन्नेहरू गलल्ल हाँसिदिए, मानौ कि मैले तगडै जोक सुनाएको छु। मैले यति भनिसक्दा नसक्दा उनको बाहिरी सुन्दरताको झल्को मेरो आँखाले टिपिसकेको थियो।
मेरो कुराले अझै रिसाए जस्तो लागेपछि अझै गल्तीबोध दर्शाउन उनीतिरै पुरै जिउ फर्काएर भनिदिएँ, जानी जानी होइन नि त हजुर, हेर्नु न यत्तिका भिड छ। मैले यति भनेपछि उनले थोरै मुस्कान अनुहारमा ल्याएर हस हुन्छ यति बोलिदिन्। ठिक्कका आँखा, आँखाको माथि सानो गाजलको डोरो, सपक्क पछाडि लगेर बानेको मधुरो कैलो कपाल, मिलेका आँखीभौ, कानमा साना चिटिक्क झम्का, नाकमा नथिया, ठिक्ककी गोरी, गाला थोरै गुलाबी, ओठमा ओठकै रङको लाली, बाटुलो चिउँडो, गोरो घाँटीमा पहेँलो सिक्री, मिलेको सुडौल भक्ष्य, पातलो कम्मरसम्म यी आँखाले निहाल्न भ्याइसकेका थिए। टिमिक्क परेको ज्याकेटको माथिल्लो कुनाबाट भित्रको सेतो सर्टको कलार चियाइरहेको थियो। निलो रङको पाइन्टमा सायद ठिक्कको हिल लगाएकी थिइन्। त्यतिका मानिसको भिडमा यी आँखाले उनैलाई मात्र देख्न थाले अनि यो नाकले उनकै मात्र सुगन्ध महसुस गर्न थाले। Excuse me sir, excuse me sir, पछाडिबाट कसैले आवाज दियो। बाटो छोडौँ न। अगाडि आवाज दिने मान्छे फेरि मतिर हेर्दै नहेरी बोल्यो। बाहिर हेरी कालीमाटी आइपुगेछ। मान्छे झारेर गाडी अगाडि बढ्यो। म उनकै नजिक उनलाई नै बेला बेला निहाल्दै उभिरहेको थिएँ। टेकु हस्पिटल नजिक पुगेर केही थान मानिस झरेपछि पछाडिका दुई सिट खाली देखी। मैले उनलाई सिट देखाउँदै भने, कहाँ पुग्नुपर्ने हो र, बस्नुहोस्, खाली भयो। उनी केही नबोली चुपचाप मैले देखाइदिएको सिटमा बसिन्। म पनि उनीसँगैको सिटमा गएर थपक्क बसिदिएँ। कहाँसम्म पुग्नुपर्ने भन्नु भएन नि त हजुरले त। मैले अगाडिको प्रश्न उक्काउँदै भने, यहीँ पुतली सडक हो। यतिकैमा उनको फोन बज्यो। सानो पर्सबाट फोन निकालेर बोलिन्, हेर्न, म अफिस जाँदैछु, एकदम टेन्सनमा छु यार, भरे मेरैमा आइज न, अनि सब सेयर गर्छु, अहिलेलाई राखिदे, म गाडीमा छु। एकै सासमा उनले सबै कुरा सकिन्। मेरो ध्यान केवल त्यही टेन्सन भन्ने शब्दमा गएर अड्यो। परिचित भए भन्थे होला, टेन्सन के भएर भएर सेयर गर न, हल्का हुन्छ। तर भनिन, के बैंकमा काम गर्नुहुन्छ हजुर? हो हजुर। अब उनको बोलीमै उनको टेन्सन झल्कियो। झर्केर मेरो उत्तर दिएपछि एकछिनको मौनता भङ्ग गर्दै उनी बोलिन्, सरी है, एक्चुअली म आज अलिक तनावमा छु, त्यही भएर प्लिज है माइन्ड नगर्नु ल। मैले हसको भावमा टाउको हल्लाएँ। गाडी त्रिपुरेश्वरको जाममा पर्यो। कम्तीमा पनि 10 देखि 15 मिनट लाग्न सक्छ। त्यो बाटोमा सबैभन्दा लामो जाम पर्ने त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। मैले फेरि उनीतिर फर्किँदै भने, लभ प्रब्लम, लभ प्रब्लम। उनका आँखा 81 गोलभेडा जस्ता देखिए। आँखा अझै ठूलो पारेर उनी उठिन् र एक्सक्युज मी भनिन्। वरिपरिकाले पल्याक पुलुक मतिर हेरिदिए। सरी सरी, मैले यसरी सोध्न नहुने, बस्नुहोस् न, आइन्दा सोध्दिनँ, बस्नुहोस् प्लिज, सरी। मैले यति भनेपछि उनी केही मत्थरको भावमा बसिन्। म चुपचाप एकछिन घोत्लिरहेँ। उनलाई हेर्ने आँटसम्म पनि आएन। जोरतोर आँट बटुलेर उनलाई नहेरी बोले, प्लिज माइन्ड नगर्नु है, म यस्तै छु। टेन्सनकै कारण मेरो एकजना साथी डिप्रेस्ड भयो, लास्टमा जे नहुनुपर्ने त्यही भइदियो। सो यो टेन्सन शब्द सुने कि मन त्यसै खङ्ग्रङ्ग भइजान्छ। एकै सासमा सबै बेली विस्तार लाएर पुलुक्क उनको मुहारमा हेरे। उनको आवेग केही हद कम भएको थियो, तर पुरै उडिगएको थिएन। उनले मतिर हेर्दै भनिन्, होइन होइन, ठिकै छ। उनले यति भनेपछि बोल्ने पालो मेरो थियो। म काठमाडौँमा नयाँ आएको, आजै मात्र। उता मेरो थापा गाउँ भन्ने ठाउँमा चाहिँ मेरो साथी बस्छ, उसकैमा एक दुई दिन बसेर अनि आफ्नो रुम खोज्नुपर्नेछ। खै किन हो म उनलाई यो सब सुनाइरहेको थिएँ।
ए, आजै मात्र पो आउनु भएको काठमाडौँ? घर चाहिँ कता नि? अब भने थोरै जिज्ञासु देखिन नि। भन्छन् सुरुमा बोल्दाखेरि केटीले पनि आफ्नो बारे जिज्ञासा देखाउन थाली भने ऊ पनि थोरै भए पनि आफूतिर आकर्षित छे भनेर सम्झिन। म थोरै मुस्कानको साथ यही सम्झिरहेको थिएँ। मुखबाट आफै फुत्किएछ, सङ्खुवा सभा, सङ्खुवा सभा। त्यो भने चाहिँ कता हो नि, पूर्व कि पश्चिम? उनको यो प्रश्नले मेरो मुखको मुस्कान अलिकतिले बिलाएन र पनि मुख अमिलो नबनाई भनिदिए, पूर्व हजुर, सुदूर पूर्व। ए, मेरो नि पूर्वै हो त। उनको यो जवाफले म चकित पल्टिएँ। पूर्व घर हुने मान्छेलाई सङ्खुवा सभा पूर्व कि पश्चिम पत्तै छैन। पूर्व कता नि? मैले सोधेँ। सिन्धुपाल्चोक, उनले मुस्कुराउँदै जवाफ दिइन्। कति भनी काठमाडौँ बस्नु थाल्नु भयो? मैले सोधेँ। भयो होला हौ, त्यस्तै 5-6 वर्ष। सम्झिए जसरी उनले जवाफ दिइन्। ए, अनि के गर्दै हुनुहुन्छ त अहिले? मैले सोधेँ। बीबीएस गर्दैछु, यहाँ बैंकमा जब पनि गर्छु पुतली सडकमा। उनले मैले जे सोधे पनि आज्ञाकारी बच्चासरी जवाफ दिइरहेकी थिइन्। कुन इयर हो बीबीएस? फर्स्ट। कलेज चाहिँ? नेपाल काष्ठमण्डप। कुन ठाउँको? उही कलङ्की के हो, मकाल नजिक। अनि पढाइ चाहिँ कस्तो छ त त्यहाँ? ठिकै भन्छन् सबैले। अब एडमिसन नै सकिया छैन, सकेपछि राम्रै हुन्छ होला। राम्रै छ भने त म पनि त्यही कलेज जोइन गर्छु। ओहो, गर्नुहोस् न, तर यता थापा गाउँतिर बस्नुभयो भने त गाह्रो हुन्छ तपाईँलाई। अहिले 2-4 दिनलाई हो, त्यसपछि विचार गर्नुपर्छ। ल सुन्धारा सुन्धारा, ल है ल, अब रत्नपार्कमा मात्रै रोक्छ है। ढोकाको फुच्चे च्याठियो। पुतली सडक भने होइन, यतै उत्रिने कि? मैले उनीतिर हेर्दै सोधेँ। होइन, म त उताबाट हिँड्दै जान्छु, उनको जवाफ आयो। मैले चाहिँ सुन्धारामा उत्रिएर टेम्पोमा चढेर सिधै थापागाउँ जाने सोच बनाएको थिएँ। साथमा खासै गरौँ झोला पनि थिएन, दुई जोर कपडा अनि खत्र्याङ मात्रै। हिँडेर जान पनि मलाई समस्या थिएन। मैले उनीसँगै पुतली सडकसम्म हिँड्दै जाने सुर कसे। यहीँ झर्न लाग्नु भएको थियो होइन र? झर्न लाग्नु भएको थियो होइन र? उनले थोरै निधार खुम्च्याउँदै सोधिन्। हुन त हो, तर मलाई पनि हिँड्दै जाउँ जाउँ जस्तो लाग्यो। रातभरि गाडीमा हिँड्दा कुजिएको जस्तै भइरहेछ, मैले जवाफ दिएँ। उनी त्यति धेरै सुन्दर पनि होइनन् अनि कम सुन्दर पनि। ठिक्क सन्तुलित सौन्दर्यता उनमा हावी थियो। मैले केही बेर अघिदेखिको मौनता भङ्ग गर्दै भने, अनि त्यत्तिका टाढादेखि यसरी नै दिनै पछि चेपचाप गर्दै यहाँसम्म आउनु? के गर्ने, काठमाडौँमा यस्तै त हो। सुरुमा त निसासिन्थे, आजकल त वास्तै लाग्दैन। सहज उत्तर आयो उनको। कति भयो जब गर्न थाल्नु भएको? म प्रश्नमाथि प्रश्न सोझ्याइरहेको थिएँ, मानौ म उनको अन्तर्वार्ता लिइरहेको छु। 12को परीक्षा दिएपछि होला, त्यस्तै 4-5 महिना जति भयो। ए, सजिलो होला नि त काम त? सजिलै छ। अनि बस्न चाहिँ ठ्याक्कै कता बस्नुहुन्छ? म सीताटार। कलङ्कीपट्टितिर होइन त? थोरै परतिर, चोकदेखि त्यस्तै 10 मिनट जति लाग्छ। ल है बस पार्क, बस पार्क, यहीँसम्म है, सबैजना उत्रिनुहोस्। फुच्चे फेरि गाडी ठटाउँदै चिच्यायो। हामी गाडीबाट उत्रियौँ, सरासर पुतली सडकतिर अगाडि बढ्यौँ। हामीसँगै गाडीबाट एकुल मानिस उत्रिए र छरिपष्ट भए। कुन बाटो जानुहुन्छ? दिल्ली बजार निस्किने कि यता तल्लो भृकुटी मण्डपको? मैले उनलाई सोधिहालेँ। माथिल्लै जान्छु, ब्याङ्क त्यतैबाट नजिक पर्छ। ब्याङ्क चाहिँ साँच्ची कुन रे हजुरको? कुमारी। बैंकको नाम भन्दा पनि सुन्दर मलाई उनको बोली लागिरहेको थियो। अनि हजुरको चाहिँ? मेरो मुखबाट अनायासै यो प्रश्न निस्कियो। मतलब?
पुनः निधार खुम्च्याउँदै उनी बोली, नाम, मेरो मतलब नाम सोधेको। थोरै मुस्कानमा अकमकाउँदै मैले प्रश्न पारेँ। उता कलेज पढ्न आउनुभयो भने उतै थाहा पाइजानुहुन्छ नि। जिस्किएको भावमा उनले कुरै टारिन्। मलाई भने नखरा लाग्यो। हुन त प्राय केटीको स्वभाव नै विचित्रको हुन्छ, कसैले बुझ्नै नसकिने। थोरै ईर्ष्या, थोरै नखरा, थोरै जिद्दी, थोरै घमण्ड, अनि यी सबैलाई जित्ने धेरै माया। प्राय केटीभित्र यस्तै भेटिन्छ। मैले पनि उनको कुरा स्वाभाविक रूपमा लिएर थोरै मुस्कानको साथमा उडाइदिएँ। भेटेको त त्यही 2 घण्टा नै राम्ररी भएको थिएन होला, तर आवाज वर्षौंदेखि परिचित झैँ भइरहेको थियो। सायद उनी सहज रूपमा प्रस्तुत भइदिएर पो हो कि। अक्सर मानिसलाई राम्रो मान्छेको साथमा रहँदा समय रोकियोस् जस्तो लाग्छ। ठिक मलाई पनि त्यस्तै भइरहेको थियो। किन कुन्नी यही मन जानोस्, यात्रामा रहँदा कोही राम्रो मान्छे साथ लाग्यो भने त्यो यात्रा नै नटुङ्गियोस् लाग्ने मेरै मात्र मनलाई होइन होला, होइन होला। हामी रत्नपारको आकाशे पुल तरेर पुतली सडकतिर तेर्सियौँ। केही बेरको मौनतापछि उनले मतिर पुलुक्क हेर्दै भनिन्, अनि अब के गर्नुहुन्छ त काठमाडौँमा? खै मिलेसम्म सानोतिनो जब गर्दै पढ्नु पर्ला नि। अनि +2 उतैबाट गर्नुभयो? उतै। अनि किन त ब्याचलर चाहिँ यता गर्ने सोच बनाउनु भयो? खै साथीहरूले ठुलो सहरमा धेरै अपर्च्युनिटी हुन्छ भन्न थाले, लहै लहैमा आइयो। गर्न सक्दा त हुन्छ नि, मेरो दादा नि भर्खर बाहिर जानुभयो, यहाँ धेरै गर्न खोज्नुभयो, सक्सेस नै नभएर। खै अब हेरौँ आफ्नो भाग्यमा के छ। भाग्यमा विश्वास गर्नुहुन्छ र? मलाई त लाग्दैन। उनले यसो भनेपछि भन्न त मलाई भाग्यले गरेर नै तिमी जस्तो राम्रो मान्छेको साथमा हिँड्न पाइरहेछु मन थियो, तर मुखले चाहिँ कर्मलाई भाग्य मान्ने हो नि हजुर, कर्ममा विश्वास मान्नु नै भाग्यमा विश्वास मान्नु हो जस्तो लाग्छ मलाई त भनिदिए। उनी मतिर केवल मुस्कुराएर हेरिन्। मैले पनि एक थान मुस्कान उनको लागि छोडिदिएँ। भनेपछि रुममा एक्लै बस्नुहुन्छ? जिज्ञासाको एक लाइन उनी भएतिर फ्याँकिदिए। होइन, दिदी र म छु। ए अनि दिदी नि पढ्दै हुनुहुन्छ कि? होइन, दिदी पनि बाहिर जाने प्रोसेसमा हुनुहुन्छ। अनि तपाईँलाई कलेज पढेर यहाँ जब गर्न आउन गाह्रो पर्दैन? अहिले पढाइ नहुँदा त ठिकै छ, पछि चाहिँ सोच्नु पर्ला। त्यही त, टाढाको जब हुँदा चाहिँ अप्ठ्यारो हुन्छ नि। अब छिट्टै उतैको ब्रान्चमा जान्छु होला, हेरौँ के हुन्छ। अब म चाहिँ काठमाडौँ आउन साथ भेटेको तपाईँलाई हो, सहयोग गर्नुहुन्छ नि? भइहाल्छ नि। साँच्ची तपाईँ फर्स्ट टाइम आउनुभयो र? होइन नि, पहिलो पनि आएको थिएँ, लगभग 10 दिन जति बसेर गएको, घुम्नको लागि आएको थिएँ त्यतिखेर। ए र त थाहा रहेछ त बाटोहरू यता उता। म केवल उनको भनाइमा मुस्कुराइदिएँ मात्र। ल मेरो चाहिँ अफिस आइपुग्यो, हजुर कताबाट जाने हो र? यहाँबाट उता क्रस गर्नुहोस्, त्यहाँ नेपाल यातायात आउँछ, त्यसैमा चढेर जानुहोस्, थापा गाउँकै बाटो भएर जान्छ। मनले एक्कासी वाह भनिदियो। आँखामा अझै धेरै सम्मानको हुरी चल्यो उनीप्रति। मैले सबै थोक व्यवस्था गर्दै भने, सुन्नु न, साँच्चै मलाई गलत नसम्झिनु होला, मलाई हजुरको नम्बर दिन सक्नुहुन्छ? पछि उता कलेजमा मलाई हेल्प गरिदिनुहुन्छ नि? यति भनेर मैले उनको मुहारको भाव निहालेँ। कुनै परिवर्तन आएन। सहज रूपमा उनले आफ्नो नम्बर दिइन्, तर मेरो मागिनन्। मैले भने, thank you है हजुर, साँच्चै तपाईँ एकदमै हेल्पफुल हुनुहुँदो रहेछ, काम परेको बेला अवश्य हजुरलाई नै सम्झिन्छु। होइन, त्यस्तो केही छैन, ल हजुर राम्ररी जानुहोस्, मलाई पनि ढिला हुन लाग्यो, कलेजतिर आउनुहोस् न, त्यतै भेटौँला। उनले थोरै लजाएको अनि थोरै हतारिएको भावमा बोलिन्। हुन्छ, thank you again, have a good day. हुन्छ।
हजुरलाई पनि। यति भनेर उनी बैंकतिर गइन् र गेटबाट भित्र छिरिन्। साँच्चै ढिला भएको थियो क्यार उनलाई। एकैचोटि फर्किएर समेत हेरिन। उनले भने झैँ म पारी क्रस गरेर नेपाल यातायात चढेर सिमरिक पुलमा उत्रिएँ। साथी मलाई लिन त्यहीँ आएको थियो। हामी सरासर कोठामा गयौँ। मैले घरमा राम्रैसँग आइपुगेको जानकारी गराएँ। परवीनले खाना बनाइसकेको रहेछ। खाना खाएँ र ओछ्यानमा ढल्कियौँ। मैले उसलाई सबै बेली विस्तार लगाएँ। इटहरीबाट गाडी चढेदेखि सिमरिक पुल आउन्जेलसम्म। उसले बडो चाख मानेर सुनिदियो। सबै सुनिसकेपछि उसले भन्यो, हेर काठमाडौँ हो भाइ यो, होलान् राम्रा मान्छे पनि, तर खराब मान्छे पनि उत्तिकै छन्। फिल्म उदी हेरे होलास् त। अनि तैँले चाहिँ त्यो केटीलाई खराब भने? होइन हौ डाम्नो, ए झट्टै कसैको विश्वास नगर्नु यहाँ पो भनेको त। तेरो पनि नगर्नु? जिस्क्याउँदै मैले सोधेँ। सानैदेखि सँगै नहुर्केको भए मेरो पनि नगर्नु नै भन्थे तँलाई। त्यस्तो छ है केटो काठमाडौँ, बाहिरबाट हेरेर मान्छे छुट्याउन गाह्रो हुन्छ यार। यहाँ फेरि नजानेको जस्तो कोही गर्दैन। नपत्या बाहिर गएर जसलाई पनि फलाना ठाउँ जाने बाटो कताबाट हो भनेर सोध्दा मलाई थाहा छैन भनेर हमेसी कसैले भन्दैन। यताबाट उता, अलिक परबाट उता, सबैले बाटो बताइदिन्छ। सुरु सुरुमा त म पनि झुक्किएर कता कता पुगेको छु। कटु सत्य बोलिदियो उसले। नाम प्रवीण, तर सबैले परवीने भन्दा भन्दै मेरो पनि ऊ प्रवीणे नै भएको थियो। एसएलसीसम्म सँगै पढेको। +2 पढ्न काकाको साथ लागेर ऊ काठमाडौँ आयो। ऊ, उसको काका काकी, उनीहरूको छोरो सुरबिन र छोरी सुरबिना गरेर 5 जना एउटै फ्ल्याटमा बस्थे रे। काकाको मिठाई पसल थियो रे उता बौद्ध जोरपाटीतिर। पछि काका साह्रै बिरामी भएर सबैजना इटरीतिर आएर बस्न थाले। ऊ भने काठमाडौँ नछोडी काम गर्दै पढ्दै थियो। अहिले पनि त्यही मदन भण्डारी कलेजमा पढ्दै थियो। उसकै भरमा म पनि काठमाडौँमा बस्ने गरी आएको थिएँ, तर आउँदा आउँदै अर्को साथ पनि लगभग भेटेको थिएँ मैले। खाना खाएर म रातभरिको थकान मेटाउन सुते। ऊ ट्युसन पढाउन गएछ, साँझमा आयो। बेलुकाको खाना खाएर अबेलासम्म हामी गन्थन मन्थन गर्दै ढल्किरह्यौँ। सानो बेला ग्याटिस बोकेर फिस्टे मार्न हिँडेको, फुदुङ खोलामा पौडी खेलेको, माछा मारेको, बन्तरुल खोतल्न हिँडेको, तुले दाइका गोरु खेत हिल्याउँदा तर्साएर काल्नामुनि झर्दा डोरी काटेर गोरु बचाएको, बाँदर रुङ्न गोठ बनाएर बाँदरभन्दा पहिले मकैबारीबाट मकै र सूर्यमुखी फूल ल्याएर पोलेर खाएको, खोल्सामा गडेरा समातेर सिलमा उनेर माछा भन्दै खाएको लगायतका अनेकौं स्मृति ताजा गर्दै त्यसमै दुवैजना रमाइरह्यौं अबेलासम्म। उपद्रोको कुरा सम्झेर घरिघरि हाँसो फुत्कियो। उसका दुःखका कुरामा मन गह्रौँ भयो। केटीका कुरा निकालेर रोमाञ्चित भयौं। उसले स्कुल पढ्दा ताका मन पराउने वन्दनाको बिहे भएको कुरो सम्झिँदा भावुकतामा बग्यौं। हामी बगिरह्यौं अबेलासम्म अनवरत। निन्द्रा देवीले थाहै नपाई आँखामा ढक्कन लगाइदिइन्। बिहानको समय ऊ आफू ठिक परेर नास्ता ठिक गरेर खाँदै मलाई बिउजायो। तँ आज नै आराम नै गरेर बस्छस् होला नि, म कलेजबाट उतै अफिस जान्छु, खाना पकाएर खानु, भोलि म छुट्टी मिलाउँछु अनि निस्किनुपर्छ रुम खोज्न। उठेर यो खाजा खा, फ्रेस हो, अल्छी लाग्यो भने यसो बाहिर फेरि निस्किँदा नि हुन्छ। अनि तँ कति बेला आउँछस् त? मैले मजाले नखुलेको स्वरमा सोधेँ। खै यार, टुङ्गै हुँदैन, अफिसबाट कहिले त कोठामा आउन भ्याउँछु, नभए उतै उतैबाट ट्युसन सेन्टर जान्छु, उही बेलुकै मात्र हुन्छ। आयो भने आइहालेँ, नभए खाना चाहिँ पकाइराख न, बेलुका म मासु लिएर आउँछु। अहिलेलाई बिहानलाई त्यही ब्रोकली र आलु मिसा भइहाल्छ। ल ल, अनि तँ चाहिँ बिहान कता खान्छस् त खाना? त्यही अफिस अगाडि होटल छ, त्यसमै खाने गरेको छु बिहान त, छुट्टीको दिन भए। ल म लागेँ यार। ऊ यति भनेर झोला लिएर बाटो लाग्यो। ऊ हिँडेपछि म एकछिन सुतिरहेँ। सँगै बसौँ नभनेको होइन उसले, तर म +2 पढ्दा पनि एक्लै बसेकाले एक्लै आनन्द लाग्थ्यो। एक्लै बस्नु साँच्चै स्वतन्त्र भए जस्तो लाग्थ्यो मलाई। बिरामी हुँदा साह्रो गाह्रो पर्दा चाहिँ अप्ठ्यारो हुने, नत्र त एक्लै रमाइलो लाग्थ्यो मलाई। त्यसैले मैले पनि उसको स्वतन्त्रतामाथि हावी नहुने सोच लिएको थिएँ। एक्कासी मलाई हिजो बसमा भेटिएकी उनको याद आयो। मोबाइल हातमा लिएर त्यो नम्बरमा डायल गरौँ कि नगरौँ दोधारमा परेर एकछिन घोरिरहेँ। आह, जे पर्ला पर्ला भनेर डायल गरेँ, तर उनको मोबाइल स्विच अफ गरिएको रहेछ। खाना पकाइसकेर फेरि ट्राई गरेँ, फेरि स्विच अफ आयो। कानमा पर्विनेको झट्टै कसैको विश्वास नगरिहाल्नु, विश्वास नगरिहाल्नु भनेको आवाज एकछिन गुन्जियो। मनले समस्या नि त हुन सक्छ भनेर थामथुम पारिदियो। खाना खाएँ। मलाई उनीसँग भेट्न थियो। बाहिर निस्किएँ। नेपाल यातायात नै चढेर पुतली सडकसम्म गएँ। त्यस्तै 11 बजेको थियो। सरासर कुमारी बैङ्कभित्र गएर परभित्ताको बेन्चमा बसिरहेँ। उनलाई यो आँखाले खोजिरह्यो, तर भेट्टाउन सकेन। लगभग 1 घण्टा बसेँ। कति मान्छे आए, कति गए, हेक्का नै भएन। दुई तीन खेप बैङ्कका मान्छे आएर के थियो होला सर सम्म भन्न भ्याए। म केही छैन भन्दै टार्दै बसिरहेँ। फोन फेरि लगाएँ। यसपालि लाग्यो। उताबाट फोन उठ्यो। हेलो। आवाज उनको जस्तो लागेन। हजुर हजुर को बोल्नुभयो होला? मैले सोधेँ। प्रितमालाई खोज्या होला? आज मोबाइल यतै भुलेछ, उतै उतै अफिस गयो होला। मोबाइल नै चार्ज नभएर अफ रहेछ, म बेलुका भनिदिन्छु है उसलाई। उनले एकै सासमा बेली विस्तार लगाइन् र फोन पनि राखिन्। प्रितमा, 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 कस्तो युनिक र मिठो नाम। अब भने म सरासर रिसेप्सनमा गएँ अनि त्यहाँ बस्ने कर्मचारीलाई उनको बारेमा सोधेँ। उनले माथिल्लो फ्लोरको 14 नम्बरको कोठामा उनी रहेको जानकारी दिएपछि म माथि लागेँ। 14 नम्बरको कोठाको ढोका अगाडि उभिँदा मनको ढुकढुकी एक्कासी बढेर आयो। हिजो बसमा भेटेको केटा पिछा गर्दै गर्दै आएछ भन्ने सोच्छिन् कि जस्तो लाग्यो। बेकार उनको मनमा आफ्नो बारे नराम्रो छाप किन पार्ने सोचेर म कोठाको बाहिरैबाट फर्किएँ, ढुक्क मनको साथमा, किनकि मैले उनको मिठो नाम जो थाहा पाएको थिएँ। कोठामा आएँ, फेसबुकमा खोज्न मन लागिहाल्यो। खोजेँ, एउटै मात्र एकाउन्ट रहेछ त्यो नामको, प्रितमा छेत्री। सरसर्ती प्रोफाइल हेरेँ, फेसबुक उनकै थियो। मेसेज छोडिदिएँ। नाम नभने पनि फेसबुकमा भेटाइहालेँ। बेलुका साथी आएपछि खानपिन गऱ्यौँ र गफ गर्दै सुत्यौँ। सुत्ने बेला मैले फेसबुक खोलेँ, म्यासेज आइरहेको रहेछ। तपाईँ मान्छे खतरा, तर कसरी थाहा भएर मेरो नाम? मलाई अब युनिक मान्छेको युनिक नाम त थाहा भइहाल्छ नि भन्न मन थियो, तर सुरुमै फ्लर्ट गरेको सोचिन् भनेर यतिकै भेटेँ नि मात्र भनिदिएँ। साँच्चै भन्नु न, भन्नु र? अँ हौ, छिटो न, कस्तो खुल्दुली भइसक्यो यहाँ आफूलाई। खासमा नि, खासमा मैले दिउँसो फोन गरेको थिएँ, फोन अफ थियो, अनि फोन त बिर्सेर गएकी थिएँ। अनि अनि म तपाईँको बैङ्कसम्म गएँ। अनि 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 त्यहाँ पुगेर निकै बेर बसेँ, अनि फेरि फोन गरेको लाग्यो, अनि दिदीले फोन उठाउनु भयो, अनि नाम थाहा पाएँ। बाफ्रे, कस्तो खतरा त तपाईँ त। अनि त्यहाँ अफिसमा पुगेर पनि किन नभेटी फर्किनु भयो? म माथिल्लो फ्लोरमा थिएँ त। अनि थाहा पाएँ त्यो 14 नम्बरको कोठा। म रुमको बाहिर पुगेर फर्किएँ, नराम्रो सोच्नुहुन्छ कि भनेर। छ्या, तपाईँ त होइन, म कसरी र किन नराम्रो सोध्छु र हौ? तपाईँ त झन् फर्स्ट टाइम काठमाडौँ आएको मान्छे, उतै सँगै कलेज नै पढ्ने भन्दै हुनुहुन्थ्यो। एउटै कलेजमा पढ्ने भएपछि त साथी भइहाल्यौँ नि हामी, किन नराम्रो सोच्ने र मैले? उनले यति लामो मेसेज पठाइन्। उनको यो प्रश्नले भने उनी कति धेरै असल हृदयकी रहेछन् भन्ने मलाई प्रश्न भयो। अर्कोपल्ट आएँ भने पक्का हजुरको क्याबिनमै आउँछु, अनि खाना खानुभयो त? मैले कुरालाई अन्तै मोड्ने कोसिस गरेँ। हुन्छ नि, खाएँ। अनि हजुरले? मैले त अघि खाएँ, अब सुत्न लागेको। हुन्छ, म पनि सुत्न लागेको अब। राम्ररी सुत्नुहोस्, कुरा गर्दै गरौँला नि है। Good night. उनी सुतिन् या सुतिनन् मलाई थाहा भएन, तर मलाई चाहिँ निन्द्रा लागेन। उनलाई good night to have a sweet dream भनेर मेसेज छोडेर उत्तानो परेर पल्टिरहेँ। परबिने बेला बेला घुर्दै थियो। म उनकै यादमा रमाउँदै थिएँ। थाहा थिएन किन हो, सायद यो केटा मान्छेको जातै यस्तै होला। कोही राम्री वा भनौँ आफैले मन पराएकी केटी मस्किएर अलिक खुलेर बोली भने उसँग जन्मौँ जन्मदेखिको नाता छ जस्तो लाग्छ। म उनको आकृतिलाई आँखा नजिक ल्याएर कोण कोणबाट निहाल्दै गर्दा कति बेला निन्द्राले छोपेछ पत्तै पाइनँ। बिहान अघिल्लो दिनको झैँ खाजा तयार गरेर परबिनेले मलाई उठाए। उठाएर उसले भन्यो, सुन त, आज कलेजबाट म छिट्टै आउँछु, अनि जानुपर्छ है रुम खोज्न। आज अफिसमा छुट्टी पनि लिएको छु। मैले लको भावमा मुन्टो हल्लाउँदै भने, कता? उता कलङ्कीतिरै त जाने होला नि कि? के हो तँलाई त मोहनी लागि क्या तेरी प्रियतमा कि के रे? अनि तँ परबिने भइस् भनेर त्यो नि प्रियतमा हुन्छ नि, ऊ त प्रियतमा हो, प्रियतमा हो, प्रियतमा। प्रियतमाबाट उनको नाम मेरै मुखबाट प्रियतमा हुँदा नि एक प्रकारको नौलो खुसी नै लाग्यो मलाई। लु लु, धेरै मक्ख नपर, काठमाडौँको ठाउँमा बसेको केटीको नभएका नि गोडा चारै केटा हुन्छन्, ब्याकअप राख्छन् आजकल त ब्याकअप। खोइ त्यो त के जान्नु हो केटो, अब भाग्यमा छ भने हुन्छ, छैन भने हुँदैन। मैले सहज जवाब फर्काएँ। लु लु, तेरो भाग्यको कुरा तैँ जान, म आउँछु अनि जाम्ला न त, त्यतै जाने भए पनि केही छैन। लु म गएँ अहिले, त्यहाँ भात नि पकाइराख है, तरकारी त्यहीँ छ, जे छ त्यही हेरेर पका। जाँदा जाँदै उसले मलाई यति अराएर गयो। उनलाई फोन गरौँ कि भने फेरि सरप्राइज दिने सोच बनाए। उनी औपचारिक रूपमा नजिक त थिएनन्, तर मनै मनमा मैले भने उनलाई मनकै नजिक राखिसकेको थिएँ। फेसबुक खोले, सुरुमा उनकै मेसेज थियो, गुड मर्निङ, गुड मर्निङ। कथाको पहिलो भागलाई मैले यहीँ बिट मार्ने जमर्को गरेको छु। कथाको दोस्रो भाग चाँडै नै आउनेछ। कथा कस्तो लाग्दैछ कृपया यहाँहरूले आफ्नो सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहोला। म हजुरहरूको प्रतिक्रियाको सदैव अपेक्षा गरिरहनेछु। कथाको दोस्रो भाग चाँडै नै म लिएर आउनेछु। कृपया च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि यो कथालाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला है।